तपाईँलाई थाहा छ, यो साल अर्थात् 2026मा मात्र 1181 जना नेपालमा पर्वतारोहण गर्न आए। यो साल विश्वकै अग्लो चुचुरो सगरमाथा आरोहण गर्नेको सङ्ख्या 494 पुग्यो। यीमध्ये दुईजना सगरमाथा आरोही थिए, जर्डनी फलस्तिनी पर्वतारोही मुस्ताफा सलामे र इटालियन फिल्म निर्माता लियोनार्डो अभेन्जानो। यी दुईको आरोहण विशेष थियो। फलस्तिनी झण्डाबाट बनेको चङ्गामा लेखिएका गाजाका बालबालिकाको सपना र सन्देश बोकेर उनीहरू सगरमाथा चुचुरोमा पुगेका थिए। इजरायलले गाजामा गरेको बमबारीका कारण त्यहाँका बालबालिका आधारभूत अधिकारबाट वञ्चित भएको सन्देश दिन उनीहरूले विश्वको अग्लो चुचुरोबाट विश्वको ध्यान आकर्षित गर्दै एकबद्धता खोजेका थिए। इजरायलले फलस्तिनमा पछिल्लो युद्ध सुरु गरेको आज 966 दिन भइसक्यो। सन् 2023 अक्टोबर 7 गते सुरु भएको युद्ध अक्टोबर 10, 2025मा युद्ध विराम हुने घोषणा गरिए पनि इजरायलले अझै आक्रमण गर्न छाडेको छैन। युद्ध सुरु भए यता 75,200 जनाको मृत्यु भएको आकलन छ, जसमध्ये 22,800 बालबालिका रहेको बताइन्छ। युद्धका कारण हाल 11 लाख बालबालिका फलस्तिनी भूमि गाजामा भोकभोकै बाँच्न बाध्य छन्। हजारौं अङ्गभङ्ग भएका छन् भने लाखौं बालबालिकामा गम्भीर मनोवैज्ञानिक असर परेको छ। मुस्ताफा र लियोनार्डोले गरेको यो आरोहण राइजिङ ड्रिम्स अभियानको हिस्सा थियो, जसले गाजामा खानेपानी तथा सरसफाई, आपतकालीन पोषण तथा खाद्य सुरक्षा, अस्थायी आश्रय तथा जाडोयाम तयारी, बाल संरक्षण तथा मनोसामाजिक सहयोगको लागि कोष सङ्कलन जुटाउँदछ। सगरमाथा सफलतापूर्वक आरोहण गरेको केही दिनपछि राइजिङ ड्रिम्स एक्सपेडिसन टोलीले काठमाडौँमा एक सार्वजनिक कार्यक्रममा पनि भाग लियो, जसमा गाजाका बालबालिकाहरू जुम मार्फत जोडिएर आफ्ना वेदना पोखेका थिए।
تحضر مباريات وسافر إن شاء الله.
नेपालका सामाजिक अभियन्ताहरू पनि एकबद्धता जनाउन त्यस कार्यक्रममा सहभागी भएका थिए। एकातर्फ फलस्तिनमा भएको नरसंहार विरुद्ध नेपालका अभियन्ताहरू संसारसँग जोडिएर इजरायली सरकारको विरोध गरिरहेका थिए भने अर्कोतर्फ नेपाल सरकारले मासिक 3 लाखमा इजरायलमा नोकरी खुलेको भन्दै धुमधामका साथ प्रचारबाजी गरिरहेको थियो। नेपाल सरकारले इजरायलसँग 2300 नेपाली कामदार पठाउने सहमति गरेको बताइएको छ। सन् 1960मा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको बेलामा इजरायललाई राष्ट्रको रूपमा मान्यता दिने नेपाल पहिलो दक्षिण एसियाली मुलुक थियो। त्यस बेलादेखि नै नेपाल र इजरायलको सुमधुर सम्बन्ध रहेको छ। तर इजरायलको फलस्तिनमाथि जसरी आक्रमण गरिरहेको छ र गाजातर्फबाट मात्र नभई इरान लगायतका अरबी देशहरूबाट इजरायलमा आक्रमण भइरहेको छ, त्यस्तो द्वन्द्वग्रस्त क्षेत्रमा आफ्नो देशवासीलाई पठाउनु ठिक होला? तपाईँलाई के लाग्छ?